दर्शक महानुभावहरू, कार्यक्रम मर्निङ मिक्सको टिटक सेगमेन्टमा तपाईँलाई स्वागत छ। टिटक सेगमेन्टमा हामीले दिनहुँ जसो समाजमा विभिन्न योगदान पुर्याउने त्यस्ता व्यक्तिलाई कार्यक्रममा निम्त्याउने गरेका छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ मत्स्य विकास केन्द्र शमशेरगञ्ज बाँकेका वरिष्ठ मत्स्य विकास अधिकृत श्रवण कुमार चौधरी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हस् त, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
के सर, व्यस्त केमा हुनुहुन्छ आजभोलि?
आजभोलि अब हाम्रो फर्मको काममा विशेष गरेर माउ माछा चाहिँ म्यानेजमेन्ट गर्ने कामहरू बढी भइरहेको छ।
यहीसँग सम्बन्धित नै मा व्यस्त हुनुहुन्छ होइन सर?
आजभोलि त्यसैमा हामी अलि व्यस्त छौँ।
हजुर सरको यो बिहानीको सुरुवात कसरी हुन्छ? दैनिकी कसरी सुरुवात गर्नुहुन्छ?
अब बिहान उठेपछि पहिलो हाम्रो के हुन्छ भने माछा पालक किसानहरू जहिले पनि बिहान चाहिँ पोखरीमा पुग्नुपर्ने हुन्छ, किनभने बढी समस्याहरू बिहान देखिन सक्छ। त्यसले गर्दा हामी पनि अब फर्मभित्रै बस्ने भएको हुनाले बिहान उठेपछि हामी फर्ममा चाहिँ घुम्छौँ। त्यो यसरी घुम्दाखेरि एउटा एक्सर्साइज व्यायाम पनि हुने भयो। त्यो हिसाबमा चाहिँ बिहान घुमेर अनि आइसकेपछि अब चिया सिया लिने हो।
कति बजे उठ्नुहुन्छ तपाईँ?
म सामान्यतः अहिले 6 बजे उठ्ने गरेको छु बिहान, र उठिसकेपछि मुखसुख धोएर अनि त्यसपछि त्यही पोखरी सोखरी घुम्ने अनि 7 बजेतिर चिया सिया खाने।
यस एक्सर्साइज गर्नुपर्छ भन्ने मान्यता तपाईँको छ?
एकदमै छ होइन। अहिलेको अवस्थामा चाहिँ हाम्रो चाहिँ सबैको भनौँ न, अहिले नेपाल आम नेपालीकै पनि अब खानेकुराहरू डाइटहरू बढेको छ, तर हाम्रो काम चाहिँ घटेको छ। हाम्रो जुन एक्सर्साइजहरू पहिला चाहिँ पहिलाको जस्तो हाम्रो चाहिँ काम शारीरिक परिश्रम अलिक घटेको छ। त्यसले गर्दा पनि यो गर्नु पनि आवश्यक छ। यदि गरिएन भने विभिन्न किसिमका समस्याहरू देखा पर्न सक्छन्।
एक्सर्साइज त जरुरी छँदै नै छ, झन् अहिलेको परिवेशमा त त्यो अनिवार्य गर्नु नै पर्ने हुन्छ।
एकदमै जरुरी छ, एकदमै गर्नुपर्ने हुन्छ। पहिला त अब हामी पैदल हिँड्थ्यौँ, एक ठाउँबाट अर्को 5 किलोमिटर 6 किलोमिटर गाउँबाट चाहिँ पढ्न जाँदा पनि पैदल जाने। आजभोलि त अब पैदल भन्ने कुरो एकदमै कम भइसकेको छ। त्यो हिसाबले पनि अब शारीरिक पहिला खानपान त्यति राम्रो थिएन, शारीरिक परिश्रम बढी गर्नुपर्ने थियो। अहिले खानपानमा सुधार भएको छ, तर शारीरिक परिश्रम मान्छेले अहिले कम गरिरहेको छ। त्यसले गर्दा पनि गर्नु अब बिहान उठ्नु भनेकै बिहान जो जति छिटो उठ्छ त्यसको चाहिँ दिनचर्या एकदमै राम्रो हुन्छ भन्ने पनि भनाइ छ। किनभने टाइममा उठियो भने आफ्ना हरेक कामहरू टाइममै हामी सकाउन सक्छौँ। ढिलो भयो भने हतार हतार हुन्छ, जे का काम पनि हतारमा गरेको कामहरू राम्रो हुँदैन।
त्यति राम्रो पनि हुँदैन। भनिन्छ नि बिहानको शुभ सङ्केत होइन, बिहान हामीले कुनै राम्रो कामको थालनी अथवा राम्रो काम गऱ्यौँ भने चाहिँ त्यो दिन नै शुभ हुन्छ भन्ने पनि गरिन्छ।
एकदमै त्यो बिहान हामी राम्रो कामबाट सुरुवात गऱ्यौँ भने दिनभरि हाम्रो इनर्जी नै बढ्दो रहेछ। दिनभरिको काम गर्ने आफ्नो दैनिक कामदेखि लिएर हामी अफिसमा छौँ भने अफिसियल काम अथवा जो जहाँ जेमा व्यस्त हुन्छ उसको दिनचर्या राम्रो हुन्छ। त्यो त एकदमै जायज कुरो नै हो।
आफू फ्रेस भइसकेपछि काम गर्ने माहौल पनि फ्रेस भइ नै हाल्छ।
फ्रेस नै हुन्छ एकदमै।
सरको जन्मस्थान रूपन्देही, बाल्यावस्था कसरी बित्यो थोरै सुनाउनुहोस् न।
रूपन्देही हजुर। अब मेरो जन्म चाहिँ रूपन्देहीको पटखौली गाविस वडा नम्बर 2 मा पटखौली गाउँमा भएको हो। र त्यसपछि हाम्रो चाहिँ मकरहर गाविसमा अलिकता जग्गाहरू त्यहाँ किन्नुभयो बुवाहरूले, अनि त्यहाँबाट हामी त्यहाँ सिफ्ट भयो मकरहर गाउँपालिका त्यति बेला गाविसमा चाहिँ हामी सिफ्ट भयौँ। र त्यही नै अब सानो बाल्यकालमा त अब गाउँघरमा त्यति बेला चाहिँ अब बढी चाहिँ यथार्थमै भन्नुपर्दा बढी सानोमा गुच्चा खेल्ने अनि यो त्यो उसको कपडाहरूको सानो सानो भकुन्डोहरू बनाएर त्यसले हान्ने खेल्ने त्यस्ता कामहरू बढी चाहिँ हुन्थ्यो। र त्यति बेलै हाम्रो गाउँ नजिकै भनौँ लगभग 3 किलोमिटरको आसपासमा शिवपुर मावि स्कुल छ।
र त्यहाँ चाहिँ म सुरुबाट कक्षा 1 देखि त्यहाँ चाहिँ अध्ययन सुरु गरेको हो।
त्यहाँसम्मको अध्ययन चाहिँ त्यो स्कुलमा सुरु गर्नुभयो।
अब त्यहाँ मैले चाहिँ त्यहाँ शिवपुर स्कुलमा, गाउँको स्कुलमा कक्षा 4 सम्म पढेँ र 4 कक्षा पास भइसकेपछि अब त्यति बेला हामी पढ्दाखेरि अब आजभोलिको जस्तो बच्चाहरूलाई पैसा दिने, खाजा दिने, टिफिन दिने त्यति अहिलेको जुन अवस्था छ त्यति बेला हामी केही पनि पाउँथेनौँ। त्यो बिहान जे छ त्यही खायो अनि हिँड्यो। अब दिउँसोको त्यस्तो नास्ता सास्ता केही हुन्थेन। र यथार्थमा भन्नुपर्दाखेरि कहिलेकाहीँ हामी घरबाट यसो चामल पनि चोरेर थोरै लिएर जान्थ्यौँ र त्यति बेला त्यही चामल दियो भने मिठाई सिठाई दिने प्रचलन साटासाटको त्यति बेला बढी प्रचलनहरू थियो।
ए हजुर,
पैसाको भन्दा त्यस्तो सामानबाट सामान साटासाटको प्रचलनहरू त्यति बेला बढी थियो र त्यसरी पनि हामी चाहिँ लगेर अनि अलिअलि मिठाई सिठाई खाने, अनि फेरि स्कुल सकेपछि उताबाट फर्किँदा पनि बाटोमा धुलोमा खेल्दै, अब त्यो खेल्दै धुलो उडाउँदै त्यसरी आउने गर्थ्यौँ।
सामान साट्ने। हजुर, रमाइलो गर्दै। हजुर।
र आइसकेपछि पनि खासै अब त्यस्तो आजभोलि जस्तो नास्ता पकाएर सबै गरेर राख्ने चलन थिएन। जे छ जस्तो छ अब खायो। अनि यस्तै अब साथीहरूसँग कहिले गुच्चा खेल्यो, कहिले त्यो भकुन्डोहरू खेल्यो, त्यस्तो गरेर हामी हाम्रो दिनचर्याहरू बित्ने गर्थ्यो। र म 4 कक्षा त्यहाँ पढिसकेपछि 5 कक्षामा गइसकेपछि मेरो दाइ हुनुहुन्छ, उहाँ पहिला टिचर हुनुहुन्थ्यो, उहाँ चाहिँ बुटोलमा पढाउनुहुन्थ्यो। अनि अलिकता पढाइमा त्यति ध्यान नगएपछि अब दाइसँग फेरि म बहुत डराउँथेँ, एकदमै डराउँथेँ। शुक्रबार कहिल्यै नआओस् भन्ने जस्तो पनि हुन्थ्यो, किनभने प्रायःजसो उहाँ शुक्रबार त्यहाँ आउनुहुन्थ्यो कि घरमा, अनि त्यो एकदमै डर लाग्थ्यो।
ए
अनि उहाँले त्यति भएन भने मलाई त्यही बुटोलमै लगेर पढाउने, सँगै बसालेर भन्ने भयो।
ए हजुर हजुर
अनि त्यसपछि बुटोल गइयो।
हजुर। सर, तपाईँको स्वभाव चाहिँ कस्तो थियो घर परिवारमा होइन? एकदमै ज्ञानी छोरा हो कि एकदम चकचके त्यस्तो टाइपको?
होइन, म एकदमै सिधा होइन, सिम्पल, त्यस्तो म कोही कसैसँग झगडा नगर्ने त्यस्तो त्यो एकदमै त्यस्तो बानी थिएन। म सिधा नै थिएँ, तर अलिकता बढी यो गुच्चा सुच्चा खेल्नेमा ध्यान बढी जान्थ्यो।
खेल त भइ नै हाल्छ होइन। जस्तो अब यो घर परिवारमा त सोझो थिएँ भन्नुभयो होइन, साथीभाइसँगको तपाईँको स्वभाव कस्तो थियो, कतिको घुलमिल हुन सक्नुहुन्थ्यो?
हजुर हजुर। साथीभाइमा पनि एकदमै मिलनसार भएर होइन, त्यही हो, कहिले पनि झगडा त्यस्तो हामी खासै गर्थेनौँ। मबाट त्यति झगडा सगडाको नै हुन्थेन होइन, र साथीहरू पनि त्यस्तो झगडा गर्ने खालका पनि थिएनन्। हामी अब त्यति बेला एकदमै राम्रैसँग मिलेर बस्थ्यौँ, खेल्थ्यौँ, त्यस्तो गर्ने गरिन्थ्यो हामीहरू।
हजुर, यहाँ घर परिवारमा चाहिँ अब बुवा आमाको सपना हुन्छ एउटा होइन, आफ्नो छोराछोरीले चाहिँ यो पेसा अँगालिदियोस्, यो बनिदियोस् भन्ने चाहना हुन्छ। यद्यपि एउटा तपाईँ सरकारी कर्मचारी त हुनुहुन्छ नै होइन, त्यतिखेर चाहिँ तपाईँको बुवा आमाको सपना चाहिँ के थियो?
होइन, त्यति बेला पनि अब हाम्रो चाहिँ बुवा चाहिँ यथार्थमा पहिला यो अमिन भन्नेमा जागिर पाउनुभएको थियो। विराटनगर केही दिन त जानुभयो, पछि चाहिँ एकदमै टाढा इन्डियाबाट इन्डिया हुँदै जानुपर्ने, एकदमै दुःख भएर उहाँले त्यो जागिर पनि छोडिदिनु भयो। भन्नाले बाजेले चाहिँ त्यो रुने जाने बेलामा एकदमै रुने, त्यसले गर्दा त्यो छोडिदेऊ, त्यसो भए नजाऊ जागिर गर्न भनेर त्यति बेला छोड्नुभयो।
हजुर। ए
अनि त्यसपछि अब दाइ पढेर शिक्षकमा उहाँ जागिर खाइराख्नु भएको थियो। र मेरो ठुलो बुवाको छोरा त्यति बेला इन्जिनियर हुनुहुन्थ्यो। र उहाँ चाहिँ इन्जिनियर भएपछि अब त्यति बेला त झनै अब सरकारी बाइक साइकमा आउँदाखेरि अर्कै हुन्थ्यो त्यति बेला, अहिलेको त जस्तो छैन।
त्यो सान नै छुट्टै किसिमको।
त्यहाँ त्यति बेला त एउटा दुईवटा कता कति देखिन्थ्यो त्यस्तो गाउँमा।
हजुर।
अनि आमा बुवाको पनि सोच थियो कि यस्तै राम्रो बन्न पाए हुन्थ्यो, उहाँ जस्तै गर्न पाए हुन्थ्यो भनेर त्यो सोच आमा बुवाहरूको थियो। त्यही अनुसार अब पढाउनु पर्छ भन्ने मानसिकता पनि भयो।
हजुर, केही समय तपाईँले शिक्षण पेसामा पनि आबद्ध हुनुभयो।
म चाहिँ अब त्यहाँ बुटोलबाट एसएलसी गरिसकेपछि आइएससी र बिएससी इन्डियाबाट गरेँ र फेरि माछामै अक्वाकल्चरमा गभर्मेन्टबाट नोमिनेसन भएर रामपुर चितवन कृषि क्याम्पसबाट मास्टर गरेँ। तर म जब बिएससी गरेँ, गरिसकेपछि आइसकेपछि एकजना मेरो साथी स्याङ्जामा पढाउनुहुन्थ्यो, उहाँ चाहिँ आइएससी गरेर छोड्नुभयो र गएर स्याङ्जामा पढाउँदै हुनुहुन्थ्यो टिचिङ पेसामा। म बिएससी गर्न थालेँ र त्यो भएपछि त्यो साथीले म बिएससी गरेर आउने बित्तिकै ए त्यहाँ एक ठाउँमा त्यहाँ मावि शिक्षकको खाली छ, कृषिको, गएर पढाइदिनु पर्यो, आइदिनु पर्यो भने अब झन् जागिर त्यति बेला चाहिँ आउने बित्तिकै जागिर पाइयो भनेपछि एकदमै खुसी पनि लाग्यो र चाहिँ म स्याङ्जामा गएँ। हुन त त्यति बेला मेरो अङ्कल हुनुहुन्थ्यो, त्यो तिरिया मावि स्याङ्जाको सदरमुकामको हेडमास्टर पनि हुनुहुन्थ्यो। अब तिरिया माविबाट कमसेकम 3 घन्टा चाहिँ हिँडेर कोलमा बर्हाचहरूमा जानुपर्ने त्यस्तो ठाउँमा अनि गइयो। अनि त्यहाँ चाहिँ पढाउन थालियो माविमा। त्यहाँ 4 देखि 5 वर्षसम्म मैले 4-5 वर्ष त्यहाँ पढाएँ।
त्यहाँदेखि चाहिँ यो पेसा नै परिवर्तन कसरी भयो?
अब यस्तो थियो, अब म कृषि पढेको हुनाले हुन त पढाउँदा पनि कृषि नै पढाउने गरेको होइन, त्यही पनि त्यो के थियो भने अस्थायी थियो, लोकसेवा खुलेको थिएन, अस्थायी रूपमा काम गरिएको थियो। अनि यता चाहिँ अब यो लाइनतिर हाम्रो लोकसेवा खुल्यो। लोकसेवा खुलिसकेपछि अब त्यहीँ पढाउँदै गर्ने अनि एक्जाम पनि लोकसेवाहरू पनि दिँदै गर्दाखेरि पोखराबाट पहिलो नाम मेरो निस्क्यो। निस्किसकेपछि फेरि यता काठमाडौँबाट पनि निस्केको थियो, त्यहाँ पनि दिएको थिएँ। अनि काठमाडौँमा म पोखरामा चाहिँ वैकल्पिकमा परेँ। अनि एकजनाले छोड्नुभयो अनि मलाई बोलायो, अनि यता काठमाडौँतिर दिएको थिएँ, त्यहाँ पनि नाम निस्किसक्यो।
हजुर।
अनि मैले मुस्ताङको लागि सिफारिस भएको थियो, मैले पोखराबाट प्लेनको टिकट पनि लिएर आइसकेको थिएँ। अनि काठमाडौँ निस्क्यो। काठमाडौँ निस्केपछि अब त्यो त्यताको ग्रुप फरक थियो, बाली संरक्षण थियो, यता चाहिँ माछा थियो। अनि अब हामी तराईमा बस्ने मान्छे सकेसम्म माछाको के हुन्छ, धेरै पहाडतिर चाहिँ दरबन्दीहरू छैन, तराईमा बढी बस्न पाइन्छ भनेर माछा चाहिँ फ्याकल्टी रोजियो र म काठमाडौँमा गएर नियुक्ति लिएर काठमाडौँमै पहिलो पोस्टिङ भयो मेरो।
हजुर। तपाईँले पहिलो चरणमै पास गर्नुभयो होइन, नाम निकाल्नुभयो?
यस्तो भयो, पहिलो चरणमै त होइन, 2-3 पटक त्यो नाम निस्केर पनि इन्टरभ्यूमा चाहिँ फालिएको होइन।
हजुर, ए
अब त्यही हो, अब रिटर्नमा राम्रो नपुगेरै होला।
त्यसो हजुर, जस्तो अब हुन्छ नि लोकसेवा उत्तीर्ण हुनु, नाम निकाल्नु, सरकारी सेवामा प्रवेश गर्नु भनेको एउटा सपना नै हुन्छ प्रायः सबैजनाको होइन।
ए हजुर,
एउटा किन हुन्छ अब भन्नाले अब एउटा ग्यारेन्टी जस्तो भयो नि होइन, एउटा आफू रहँदासम्म चाहिँ जागिर हुने भयो भन्ने किसिमको हुन्छ र त्यहाँ नाम निकाल्नु पनि धेरैको सपना हुन्छ।
हजुर,
कस्तो टेक्निक अथवा हुन्छ नि के गर्यो भने चाहिँ नाम निकाल्न सकिन्छ?
होइन, अब
पढाइ त छँदै नै छ होइन सर, के कुरामा ध्यान दिनुपर्छ अलिकति बताइदिनुहोस् न।
होइन, यस्तो हुन्छ, अब लोकसेवामा पनि नाम निकाल्नको लागि त अब त्योसँग चाहिने सामग्रीहरू पनि हामीले जुटाउनुपर्छ। के हुन्छ भने हामी गाउँघरमा बस्ने मान्छेहरू अथवा जुन हामी पढेर लेखेर गाउँघरमा बसिरहेका छौँ, उहाँ हामीसँग गाउँघरमा त्यति सुविधा पनि हुँदैन, के कहाँ पाउँछ, कसरी पाउँछ, त्यो जुटाउन पनि सबभन्दा ठुलो कुरो हुँदो रहेछ। अब म त्यहाँ पढाउँदै गर्दाखेरि पढाउने क्रममा पनि तयारी त गर्नुपर्छ, त्यो तयारीले पनि मलाई काम गरेको र विभिन्न चाहिँ त्योसँग सिलेबससँग सम्बन्धित सबै बुकलेटहरू अथवा कहाँ के पाउँछ, त्यो जहाँ गयो जे पायो, हामी अब कृषिमा जान्थ्यौँ, नार्कमा जान्थ्यौँ, त्यहाँ गएर त्यो सम्बन्धी पाउने चिजहरू कलेक्सन गर्थ्यौँ, कलेक्सन गरेर नोट बनाउने, कहिलेकाहीँ एउटा एउटा भनेको हुन्छ, अर्कोमा अर्को भनेको हुन्छ, दुईटाको दुई तिनवटाको किताबहरूको म्याचिङ गरेर नोट बनाउने, अनि नोट बनाइसकेपछि ती नोटहरू पढ्ने। अब पढ्ने बानी त हुनै पर्यो होइन। अब लोकसेवा त्यति त सजिलो त छैन होइन। अब हामी भनौँ न पढ्ने मान्छे धेरै भयो, जागिरको सङ्ख्या कम छ, त्यसले गर्दाखेरि अब लोकसेवामा त तयारी त अलि राम्रै गर्नुपर्छ। गरियो भने मेन कुरो निरन्तर हो, को ट्यालेन्टै भएर उसले मात्रै निकाल्छ भन्ने होइन। हामी भनौँ न मध्यम किसिमका छौँ भने पनि लगनले चाहिँ हामीलाई सफलता दिन्छ। त्यसले गर्दा म अलिक कमजोर छु भनेर निरुत्साहित हुनु पर्दैन हो। त्यो ट्यालेन्ट जुन छ त्योभन्दा अलिकता हामी बढी मेहनत गर्नुपर्छ। ऊ 1 घन्टा पढ्छ भने हामी 4 घन्टा पढ्यौँ भने
थोरै पढ्ने टेक्निक पनि चाहिन्छ होला जस्तो लाग्छ होइन, किनभने धेरैजना एकदमै ट्यालेन्टहरू पनि हुनुहुन्छ, 4, 5, 6 वर्ष 7 वर्षसम्म पनि इक्जाम दिइराख्नु भएको हुन्छ, नाम ननिकालेको अवस्था पनि हुन्छ होइन, टेक्निक चाहिन्छ।
होइन। अब एकदमै हो। टेक्निक भनेको अब के हुन्छ, लेख्ने शैली पनि अलिकता त्यो हुन्छ ठ्याक्क। अब के हुन्छ, त्यो समयभित्र हामीले सबै क्वेसनहरू एटेम्प्ट गर्नुपर्छ। कुनै क्वेसन छुट्यो भने त्यहाँ चाहिँ सम्भावना एकदमै घटेर जान्छ। त्यसले गर्दाखेरि कोही कोही हामी हुन्छौँ, केही क्वेसनहरू हामीलाई एकदमै धेरै आउँछ अनि त्यो लेख्दै लेख्दै त्यसैमा समय चाहिँ हामी बिताउँछौँ र त्यो लास्टतिर जाँदा जाँदा हाम्रो क्वेसन छुटिरहेको हुन्छ। त्यसले गर्दाखेरि रिटर्नमा चाहिँ हामी अब पढ्ने त निरन्तर छँदैछ, त्यसको बारेमा भित्रीसम्म ज्ञान हुन एकदम जरुरी नै छ। र सबभन्दा ठुलो कुरो टाइम म्यानेजमेन्ट हो। एक्जाम दिँदाखेरि टाइम म्यानेजमेन्ट गर्न सकेनौँ भने धेरै ट्यालेन्टहरू चाहिँ त्यसरी आउट हुनुको कारण पनि त्यो हो। त्यो जानेको क्वेसनमा एकदमै धेरै सुरुमा लेख्न थाल्छन् अनि लास्टमा क्वेसन छुटेको हुन्छ।
धेरै अरू क्वेसनहरू छुटिरहेको हुन्छ।
क्वेसन छुट्यो भने त्यो कहिले पनि सफल हुन सक्दैन।
त्यो एक वर्षमा पढेको लगानी भन्दा पनि त्यो इक्जामको पिरियडको त्यो समयलाई चाहिँ कसरी सदुपयोग गर्ने र कसरी हामीले चाहिँ आफ्नो ट्यालेन्ट देखाउन सक्छौँ त्यसमा पनि भर पर्ने भइ नै हाल्यो।
हो, एकदमै एकदमै त्यो समयलाई म्यानेज गर्नुपर्छ। समय म्यानेज भएन भने हामी सफल हुन सक्दैनौँ।
हजुर, यो त भइ नै हाल्यो। तपाईँको एउटा हुन्छ नि अब अनुभवका आधारमा तपाईँलाई मैले सोधेको मात्र। जस्तो अब अहिले विश्वभरि नै हामी कोभिडको मारमा परेका छौँ होइन, यो कोभिड पछिको जिन्दगीलाई कसरी लिनुभयो तपाईँले? कोभिड अघिको जीवन र अहिलेको निहाल्दाखेरि के पाउनुभयो जीवनलाई?
होइन, पहिलाको अब हामी सामान्य अवस्था हुँदाखेरि काम गर्दा पनि सामान्य अवस्थामा गर्थ्यौँ। हिँडडुल गर्दा अथवा कहीँ कुनै प्रोग्रामहरू लिएर जाँदा पनि एकदम सहज रूपमा हामी सञ्चालन गर्थ्यौँ भने अहिले चाहिँ कुनै पनि अब फर्मभित्रैको काम गर्दा पनि अलि कोभिडले गर्दाखेरि अलि डर लाग्छ। हामी अब है अलिकता त्यो मेन्टेन गर्नुपर्छ। बाहिर मान्छे आउँदाखेरि अलि उसलाई चाहिँ हात धुन लगाउने, सेनिटाइजरहरू युज गर्न लगाउने, सकेसम्म होइन मास्क लगाउने, अनि चाहिँ सकेसम्म एकदमै नजिकै नबस्ने, त्यो दूरीहरू मेन्टेन गर्नुपर्ने हुन्छ। ती कुराहरूमा अहिले पहिलाको भन्दा अलि अलि सजग भएर हामी काम गर्नुपर्ने अवस्था छ।
सतर्क हुनुपर्छ। त्यो जीवनप्रतिको सोचाइ अलिकति कुनै परिवर्तन भयो जीवनलाई कस्तो हुन्छ नि?
होइन, एकदमै यसले चाहिँ के सिकायो भने हुन त हामी यो कामहरू पहिले पनि गर्नुपर्ने हो। पहिल्यैदेखि हामी हात धुने, सेनिटाइजर अथवा युज गर्ने कुराहरू हामी पहिल्यैदेखि पनि गर्नुपर्ने हो। तर अहिले चाहिँ यसले चाहिँ के सिकायो भने यसले चाहिँ हामी सरसफाइमा विशेष ध्यान दिनुपर्छ। सरसफाइमा ध्यान दियौँ भने कुनै पनि त्यस्ता रोगहरू हामीलाई आक्रमण गर्ने लाग्ने सम्भावना घटेर जान्छ।
त्यसै गरी धेरै जमघट पनि त्यति उपयुक्त रहेनछ भन्ने पनि सन्देश दिएको छ।
जमघट पनि गर्नुभयो र यो अब कोभिडसँगै उसँगै अब हाम्रो दिनचर्या पनि गर्नु छ, एउटै कोठामा बसेर त भएन। तर अब कोभिडलाई नै साथी बनाएर जस्तो उसँग कसरी हिँड्यो भने कोभिडमा पनि हाम्रो काम पनि हुने र हामीलाई असर पनि नगर्ने, त्यो चाहिँ उसमा चाहिँ मिलाएर हामी चाहिँ जानुपर्ने हुन्छ।
हजुर, नयाँ सिप हामीले जुन कुरा चाहिँ हामीले पहिले नै गर्नु पर्थ्यो र हामीले गरिरहेका पनि हौँ होइन, हात पनि धोइरहेका थियौँ, तर पनि कसरी धुने होइन, कसरी चाहिँ हामीले जीवनलाई अगाडि बढाउने सुरक्षित रूपमा भन्ने एउटा
एकदम। र अनिवार्य धुनै पर्छ भन्ने पनि थिएन त्यति बेला, हतार हतारमा त्यतिकै पनि हामी खाने अरू गर्थ्यो।
एकदमै एकदमै खाना खानुभन्दा अगाडि धोयो होइन, केही फोहोर समात्यो भने धोयो।
अहिले चाहिँ त्यो छ होइन, अलि राम्रोसँग धुनुपर्छ है, यस्तो गर्नुपर्छ, कपडाहरू खोल्दा पनि कहाँ राख्ने के गर्ने अलिकता सिकाएको छ।
हामी त त्यो स्थानमा जानु हुँदैन है, जानुहुन्छ भन्ने किसिमको।
र एउटा सानो बच्चाहरूलाई पनि यसले सिकाएको छ। बच्चाहरूले पनि अहिले के भन्छ, ए हात धोएर मात्रै भन्ने, जे होस् यसले चाहिँ एउटा नयाँ पाठ सिकाएको छ। कुनै पनि समस्या आउँदा एउटा कुनै न कुनै चिज सिकाएर जान्छ, त्यस्तै यसले पनि हामीलाई सिकाएको छ।
एकदमै। वरिष्ठ मत्स्य विकास अधिकृत हुनुहुन्छ, मत्स्य विकास केन्द्र शमशेरगञ्ज बाँकेका, होइन?
हजुर।
यसो हेर्दाखेरि यो कस्तो पाउनु भएको छ अब प्रदेशमा माछाको अवस्था भन्छ नि, माछाप्रतिको यो मोह भनौँ, आकर्षण कस्तो देख्नुहुन्छ?
होइन, माछा यथार्थमा अब हामी कृषिका थुप्रै विधाहरू छन्, कृषि अन्तर्गत थुप्रै विधाहरू छन्। अब त्यसमा बालीनालीको खेतीदेखि लिएर फलफुलको खेतीदेखि लिएर पशुपालन, कुखुरा पालन, भैँसी पालन, बाख्रा पालन, भेडा बाख्रा, यी विभिन्न पालनहरू छ। त्यस्तै एउटा विधा माछा पालन पनि हो। र अहिलेको अवस्थामा यथार्थमा भन्ने हो भने यो चाहिँ एकदमै हाम्रो देशमा पनि उदाउँदो व्यवसायको रूपमा अगाडि बढेको छ माछा पालन। अहिले चाहिँ जताततै हेर्नुहोस्, तराईमा त छँदैछ, तराईमा त अहिले यति व्यापकता भएको छ मान्छेलाई माछा जग्गा हुने मान्छे अथवा नहुने मान्छेले पनि लिजमा लिइरहेका छन्। थुप्रो जग्गाहरू पहिलाका त्यो मानव स्कुलको अथवा गाउँपालिकाहरूको अथवा व्यक्तिकै जग्गाहरू पनि लिजमा लिएर उहाँहरूले पोखरी बनाएर माछा पालन गरिराख्नु भएको छ। अब यसको दुई चारवटा कारण छ किन माछातिर आकर्षित भयो त मान्छे, होइन?
हजुर
अरू व्यवसाय पनि गरिरहेकै छन्, किन व्यवसाय नै चेन्ज गर्नु पर्यो भन्ने पनि मान्छेमा हुन कौतूहलता हुन सक्छ।
हजुर, म योमा एकछिनपछि आउनेछु। यो मत्स्य विकास केन्द्र शमशेरगञ्जमा रहेको जुन प्रदेशको एकमात्र हो।
मत्स्य विकास केन्द्र मत्स्य बीजको स्रोत केन्द्रको रूपमा यस प्रदेशको लुम्बिनी प्रदेशको एउटा मात्र स्रोत केन्द्रको रूपमा यो मत्स्य विकास केन्द्र शमशेरगञ्ज बाँके रहेको छ। र भैरवामा एउटा सङ्घ अन्तर्गतको मत्स्य शुद्ध नस्ल उसले चाहिँ प्योर लाइनको काम गर्ने भनेर भैरवामा चाहिँ सङ्घीय अड्डा अन्तर्गतको रूपमा रहेको छ र यो चाहिँ एउटा मात्रै प्रदेशको हो।
हजुर हजुर, यसमा चाहिँ के के काम हुन्छ?
अब यो मत्स्य विकास केन्द्रहरूमा जुनै पनि मत्स्य विकास केन्द्रहरूमा विशेष गरेर मत्स्य बीज जस्तै अरू बालीनालीहरूको पनि बिउ चाहिन्छ, अरू बालीनालीहरूको बिउमा सहज छ, तर माछामा किसानलाई सबभन्दा ठुलो समस्या भनेकै मत्स्य बीजको हो है। माछाको गुणस्तरीय बिउको हो। हुन त हरेकमा गुणस्तरीय बिउको आवश्यकता पर्छ, तर माछामा के छ भने माछाको स्रोत केन्द्रहरू कम छ, माछाको बिउ उत्पादन गर्ने स्रोत केन्द्रहरू कम छ। हुन त जति हामी पूर्व गयौँ अलि बढी छ, सरकारी उसको पनि छ र प्राइभेट सेक्टरहरू पनि पूर्वतिर अलि बढी छन्, तर जति हामी पश्चिम लाग्छौँ त्यति के छ भने सरकारी स्रोत केन्द्रहरू पनि कम छ र प्राइभेट चाहिँ ह्याचरीकर्ताहरू नर्सरीकर्ताहरू एकदमै कम भएको हुनाले माछा बिउमा ठुलो समस्या देखिएको छ। र त्यसलाई एड्रेस गर्नको लागि यो स्रोत केन्द्रले मत्स्य बीजहरू विशेष गरेर कार्प जातिको, कार्प जाति भनेको common carp, grass carp, silver carp, bighead carp, रहु, नैनी, भाकुर, यी 7 जातको माछाहरूको ब्रिडिङ हामीले यहाँ गरेर कृषकहरूलाई भुराहरू उपलब्ध गराउँछौँ।
विशेष गरी यो जातका माछाका बुढाहरू चाहिँ उपयुक्त अथवा राम्रो हुने गर्छ।
एकदमै यही जातको हाम्रो जुन पालनको अहिले ट्रेन्ड छ त्यो पोलिकल्चर नै छ।
हजुर
पोलिकल्चर भनेको मिश्रित माछा पालन। मिश्रित भनेको दुई वा दुईभन्दा बढी जातहरूलाई एउटैमा राखेर पाल्ने, त्यसलाई मिश्रित माछा पालन भनिन्छ।
हजुर
हो, त्यो मिश्रित माछा पालन गर्नको लागि यी विभिन्न जातहरू हाम्रो पोलिकल्चर सिस्टममा मिश्रित माछा पालन गर्दाखेरि यो 6-7 जात मिलाएर एउटा निश्चित अनुपातमा राखेर पाल्यौँ भने बढी प्रफिट हुन्छ।
हजुर, यो माछाको भुरा लिनको लागि कहाँ कहाँबाट आउनुहुन्छ किसानहरू?
अब माछाको चाहिँ भुरा लिनको लागि चाहिँ यो प्रदेशको विशेष गरेर सबभन्दा बढी त अब बर्दिया र दाङमा जान्छ होइन, किनभने बर्दिया र दाङमा चाहिँ अहिले कमर्सियल रूपमा माछा पाल्ने किसान र एरिया पनि एकदमै धेरै छ। त्यसपछि बाँकेमा जान्छ। यसका अलावा तराईका जिल्लाहरू अलावा चाहिँ प्युठान, रोल्पा, रुकुम, यता चाहिँ सुर्खेत र कैलालीसम्म हाम्रो माछाको भुराहरू गइरहेको अवस्था छ। हुन त कैलालीबाट पनि धेरै डिमान्ड हुन्छ, तर हामी पुर्याउन सकिरहेको छैनौँ। हुन त हाम्रो सरकारीले नै पुर्याउने त उद्देश्य छैन, प्राइभेट सेक्टरलाई चाहिँ अगाडि बढाउने हो, तर यता चाहिँ अझै प्राइभेट सेक्टरहरू अगाडि आउन सकिराख्नु भएको छैन।
सुरुमा चाहिँ धेरै बर्दियामा खपत हुन्छ भन्नुभयो होइन, बर्दिया, दाङ र पछि बाँकेमा।
हजुर हजुर,
बाँकेमा यो माछाप्रतिको आकर्षण नभएको हो?
होइन, एकदमै भएको हो। बाँकेमा पनि आकर्षण एकदमै भएको हो, तर बाँकेमा अलिकता सुक्खा एरिया बढी छ। सुक्खा एरियाले गर्दाखेरि सिँचाइको पर्याप्त सुविधा नहुँदासम्म माछा पालन व्यवसाय सफल हुँदैन। हुन त कुनै पनि बाली सिँचाइ बिना त हुँदैन, तर माछालाई अझ बढी पानी चाहिन्छ, किनभने यो त माछा भनेको पानीमै बाँच्ने हो, पानीमै बस्ने हो, पानीमै हुर्किने हो।
हजुर, ए
त्यसले गर्दाखेरि यसलाई अलिक बढी पानी आवश्यक भएको हुनाले जुन यो बाँके जिल्लाको अलि सुक्खा एरिया छ त्यहाँ चाहिँ पालन गर्न सकिराख्नु भएको छैन। हुन त अब सिँचाइको सिक्टा सिँचाइ अब यता भेरी डाइभर्सनहरू भइरहेछ, त्यो सिँचाइको सुविधा अथवा डिप ट्युबवेलहरू गभर्मेन्टले गरिदिने हो अथवा कसले गरिदिने हो, त्यो डिप ट्युबवेलहरू पनि गरिदियो भने पनि यो माछा पालनको क्षेत्र बढ्छ।
सिँचाइ सुविधा उपयुक्त।
मेन त सिँचाइकै सुविधा नभएर अलिकता यो जिल्ला चाहिँ अलि पछाडि छ।
हजुर। यो माछा व्यवसायहरू कृषकहरूको यो के भन्नुहुन्छ? बाँकेका कृषकहरू कुराकानी सुन्नुभएको छ कहिलेकाहीँ, उहाँहरूको गुनासो के छ माछा पालन व्यवसायप्रति?
होइन, अब कृषकहरूको गुनासो त अब यथार्थमा समयमा भुराको एउटा भनेको साइजको भनेको जातको नपाउनु एउटा गुनासो त्यो छँदैछ। अर्को चाहिँ अब पोखरीहरू खन्दाखेरि अलिक ठुलो लगानी लाग्छ। ठुलो लगानी लाग्दाखेरि किसानसँग क्यास हुँदैन, होइन? व्यापारी जस्तो क्यास त हुँदैन किसानसँग, किसानसँग त त्यही जग्गा हो। त्यसले गर्दाखेरि त्यो पोखरी बनाउनको लागि सुरुको जुन लागत हुन्छ त्यसमा बढी लाग्ने भएको हुनाले गभर्मेन्टले त्यसमा चाहिँ सहुलियत गर्नुपर्ने नै हुन्छ। हुन त विगतमा चाहिँ पोखरी खन्नको लागि अनुदानका कार्यक्रमहरू पनि थिए, प्रति हेक्टर एक हेक्टर खन्दाखेरि 3 लाखसम्म अनुदान दिन्थ्यो, तर यस वर्षदेखि चाहिँ त्यो चाहिँ अहिले कार्यक्रममा छैन र अहिले चाहिँ लोनमा चाहिँ बढी विशेष फोकस गरेको छ। त्यसले गर्दा समस्या भनेकै अब सिँचाइको समस्या हो, होइन? र यसमा चाहिँ सुरुको लगानी अलि बढी लाग्छ, त्यो लगानीले गर्दा र कतिपयको के हुन्छ भने ए यो खाल्टो भयो, राम्रो जग्गालाई खाल्टो किन बनाउने जस्तो कुराहरू पनि हुन्छ। त्यसले गर्दाखेरि अलिकता यो पछाडि परिरहेको छ।
जस्तो तपाईँले पनि भन्नुभयो होइन, माछाको लागि चाहिँ ठुलो एरिया चाहिने हुने गर्छ, एउटा किसानलाई चाहिँ त्यो अलिकति नहुन पनि सक्छ। त्यस अनुदानका कुराकानी पनि आउँछ, जस्तै ठुलो एरिया भएकाले जसले चाहिँ व्यावसायिक रूपमा गर्न खोज्नुहुन्छ उहाँहरूले चाहिँ अनुदान पनि पाइराख्नु भएको छ। एउटा सामान्य किसान जसले कृषिमा आफ्नो परम्परागत रूपमा काम गर्दै आएको छ, कृषिमा नै केही गर्छु भनेर लागिरहेको कृषकले चाहिँ त्यो अनुदानबाट धेरै टाढा भएको हुन्छ, खास कारण चाहिँ के हो?
होइन, त्यो यथार्थमै हो। विगतमा त्यस्ता समस्याहरू विगतमा त्यस्तो भयो जो चाहिँ अलि टाठो बाठो पहुँच भएका मान्छेहरू सम्बन्धित ठाउँमा पुग्ने र त्यो सेवा सुविधा लिने र यथार्थ जुन किसान छ उसलाई फुर्सतै हुँदैन। ऊ चाहिँ भनौँ न त्यो जति सूचनाबाट चाहिँ हुनुपर्ने त्यति सामान्य किसान चाहिँ त्यो सूचनाबाट लाभान्वित पनि हुन सकिरहेको हुँदैनन् र ती किसानहरूलाई सामान्यतया साधारण लेखपढ पनि गर्न जानेका कतिपय छैनन्, होइन? साधारण लेखपढ तिनीहरूलाई अब यो लोन भनौँ न यो सुविधाहरू लिनको लागि विभिन्न प्रपोजल भन्छ के भन्छ, अनि त्यो देखेर पनि आत्तिएर पनि त्यो किसानहरू उहाँहरूले सकेसम्म किन जाने या त दुःखै पाइन्छ भन्ने छ। तर त्यस्तो होइन। अब सानो किसानहरूको लागि पनि अब कार्यक्रमको मोडालिटीहरू विभिन्न छ, त्यसमा चाहिँ सानो किसानलाई सपोर्ट गर्ने छुट्टै किसिमको कार्यक्रमहरू हुनुपर्छ र त्यो पनि कार्यक्रम छुट्टै किसिमको कार्यक्रमहरू पनि सानो किसिमको, जस्तै माछाकै कुरा गर्दाखेरि सानो किसानको लागि 200 वर्ग मिटरको पोखरी बनाउने भनेको जस्तै किचन पन्ड जस्तै हामी करेसा बारी भन्छौँ नि, उसको घर नजिकै किचन पन्ड करेसा पोखरी त्यहाँ बनाइदियो भने उसले चाहिँ त्यसमा भुरा हाल्छ अनि त्यसबाट उत्पादन हुन्छ र उसको पोषणको लागि पनि भयो, न्युट्रिसनको हिसाबले पनि भयो, उसले खान्छ अलि र केही बढी भएको बिक्री पनि।
छुट्टै सानो किसिमको हुनसक्छ। जस्तो तपाईँले भन्नुभयो सानो किसानको लागि सानो कार्यक्रम भने जस्तै सानो किसानलाई चाहिँ ठुलो गराउनुको लागि ठुलो कार्यक्रम ल्याउनु पर्ने होइन र?
होइन, ठुलो कार्यक्रम त हुन्छ नै होइन। अब ठुलो कार्यक्रमको लागि जुन क्राइटेरियाहरू हुन्छ त्यो क्राइटेरियाहरू मिट गर्नुपर्छ कि अब त्यस्ता किसानहरू समूह बनाउने जोइन्ट रूपमा गर्नु पर्यो होइन, अथवा लिजमा लिन पर्यो जग्गाहरू।
भनेपछि लगानी जसले धेरै लगायो त्यसले बढी नै अनुदान पाउने भयो होइन, जसले लगानी लाउन सक्दैन उनीहरूले चाहिँ अब वञ्चित नै हुनुपर्ने नै अवस्था छ।
होइन, अब जस्तै वञ्चित भन्दा पनि जस्तै मानव कुनै चिजको लागि 1 हेक्टरको लागि 3 लाख दिइरहेको छ भने उसले एक कट्ठामा खन्छ भने त 3 लाख पाउने भएन नि, होइन? हो, दामासाही रूपमा उसले एक कट्ठा खन्छ भने 10,000 पाउने भयो। अब धेरै बनाउनेले स्वतः नै धेरै पाउँछ, उसको लगानी पनि त्यहाँ बढी लागेको हुन्छ। त्यसले गर्दाखेरि अब साना किसानहरू कि समूहगत रूपमा जानु पर्यो होइन। समूहगत रूपमा गर्दा पनि सानो सानो किसानहरूको समूह बनाउने र त्यहाँ चाहिँ अलि धेरै एरियामा गरेर अनुदानका कार्यक्रमहरू।
तपाईँले कहिलेकाहीँ मूल्याङ्कन गर्नुभएको छ, अवलोकन गर्नुभएको छ, खालि त्यो अनुदानकै लागि पनि गरिएका छन्, धेरै कृषि फर्महरू छन् होइन, जसले चाहिँ अनुदान पाइन्छ भनेर लगानी लाउनु भएको छ, के लाग्छ तपाईँलाई साँच्चीकै ठिक भइरहेको छ यो सबै कुराहरू?
होइन होइन, यस्तो पनि विगतमा भएका छन्, नहुने होइन। नभएको भए यहाँले कुरा पनि उठाउनुहुन्थेन होला जस्तो लाग्छ। पक्कै पनि यो विगतमा त्यस्ता कुराहरू भए। अहिले नै हामी चाहिँ ठुल्ठुलो प्रोजेक्टहरू त्यति बेला कृषिमा थिए, ती प्रोजेक्टहरूबाट ठुल्ठुलो रकम चाहिँ लिएर चाहिँ स्ट्रक्चरहरू बनाए किसानहरूले। केही समयको लागि त्यो प्रोजेक्ट हुँदासम्म गरे, त्यसपछि त्यो प्रोजेक्ट गएपछि त्यो पनि बिलायो होइन।
त्यसपछि
त्यसको लागि त अनुदान दिएको होइन, त्यसलाई निरन्तरता गरिराख्नको लागि दिएको हो। यस्ता समस्याहरूले गर्दा अहिले अनुदानलाई त्यही भएर सरकारले रोकेको छ। अब के गर्ने? लोन दिने, बरु सफ्ट लोन दिने किसानलाई। लोनमा चाहिँ जस्तै अहिले के छ हाम्रै प्रदेशमा, तपाईँ कृषि कर्म गर्नको लागि लोन लिँदै हुनुहुन्छ भने ब्याज चाहिँ गभर्मेन्टले तिर्दिन्छ होइन। मानौँ 10 लाख लोन लिनुभयो भने त्यसको चाहिँ कति ब्याज हुन्छ? 10% ब्याज चाहिँ गभर्मेन्टले तिर्दिन्छ। त्यो चाहिँ यथार्थ किसानले मात्रै लिन्छ। त्यसरी चाहिँ अब पहिलो
हजुर, जसरी अब यो जुन ठुलो लगानी देखाएर जुन अनुदान पाइरहेको जुन यो परम्परा छ त्यो छिट्टै अन्त्य होस् भन्न चाहन्छौँ होइन। जुन जसले चाहिँ कृषिमा केही गर्छु भन्ने सोच्नुहुन्छ किसानहरू चाहिँ उहाँहरूले चाहिँ अनुदान पाउनुहुन्छ भन्ने हामी आशा पनि गर्छौँ। जस्तो अब हुन्छ नि यो माछाबाट एकदमै अधिकतम लाभ पाउनुको लागि चाहिँ के गर्नुपर्छ एउटा कृषकले?
होइन, माछा यथार्थमा माछा पालन एकदमै राम्रो व्यवसायको रूपमा उदाउनुको मुख्य कारण के हो भने यसमा चाहिँ प्रति इकाइ क्षेत्रफलबाट अन्य बालीको तुलनामा बढी प्रफिट छ होइन। र अहिलेको जनशक्ति जुन छ हाम्रो चाहिँ एकदमै पलायन भइसकेको छ जनशक्ति, त्यो काम गर्ने मान्छे छैन। हो, यो माछा पालनमा जनशक्ति पनि कम लाग्छ होइन। र यो उत्पादनलाई हामी बाध्यता छैन कि तयार भएपछि बेच्नै पर्छ। जस्तै गोलभेडा भयो, गोलभेडा पाकेपछि टिप्नै पर्छ, नभए के हुन्छ? झर्छ, खेर जान्छ होइन। कुखुराको भनिन्छ 35 दिन 40 दिनमा बिक्री गरेकै हुनुपर्छ, नत्र घाटा सुरु हुन्छ। तर माछा तयार छ, तपाईँको बिक्री भइरहेको छैन भने तपाईँ पोखरीमा छोडिदिनुहोस्, दाना नदिए पनि मर्दैन, अलि बढ्छ, किनभने त्यहाँ प्राकृतिक आहारा हुन्छ।
पोखरीमै।
त्यसले गर्दाखेरि यसको मूल्य अरू बालीको मूल्य व्यापारीले निर्धारण गर्छ, तर माछाको मूल्य किसानले निर्धारण गरिरहेको छ। त्यसले गर्दा पनि यो व्यवसाय एकदमै राम्रो छ। र अर्को चाहिँ यसको बजारको खासै समस्या छैन, हामी माछा पुर्याउनै सकिरहेका छैनौँ। त्यसले गर्दा किसानहरू यसतर्फ बढी आकर्षित छन्। र यो व्यवसाय गर्नको लागि भनिन्छ ब्रिडिङ, फिडिङ, हेल्थ म्यानेजमेन्ट र मार्केट। ब्रिडिङ भनेको मत्स्य बीज राम्रो हुनु पर्यो, फिडिङ भनेको दाना तपाईँले राम्रोसँग दिनुहोस्, स्वास्थ्य व्यवस्थापन भनेको पानीको गुणस्तरहरू राम्रोसँग राख्नुहोस् र झिकिसकेपछि बजारको व्यवस्थापन, बजारको समस्यै छैन, तपाईँले उत्पादन गर्नुहोस्, व्यापारी तपाईँकै पोखरीमा आएर आफै जाल तानेर लान्छ। त्यसले गर्दा कुनै समस्या छैन।
बिचमा बिचौलियाहरू आउने पनि कुराकानी हुन्छ नि त।
यसमा त्यही भयो, किसानले आफै मूल्य तोक्छ, यसमा बिचौलियाको काम छैन, बिचौलियाले खासै यसमा रोल खेलेको छैन। त्यसले गर्दा किसानले मूल्य तोक्छ अथवा जहाँ सहकारी छ सहकारीले मूल्य तोक्छ, व्यापारी आएर लान्छ। यसमा बिचौलियाको खासै रोल छैन।
जस्तै माछामा विशेष गरी समस्या चाहिँ हुन्छ नि, रोगहरू लाग्ने त्यो समस्या खास के कारणले गर्दाखेरि चाहिँ?
अब यस्तो छ, माछाहरूमा समस्या देखिनु भनेको मुख्यतः हामी क्षमताभन्दा बढी स्टकिङ गरिदिन्छौँ। जस्तै कुनै पनि चिजको क्षमता हुन्छ, त्यो पोखरीको क्षमताभन्दा बढी हामी स्टकिङ गर्छौँ। कहिलेकाहीँ किसानले हामी यति हाल्नुहोस् है प्राविधिक हिसाबले भन्दाखेरि किसान मान्दैन, उसले भन्छ कहाँ यत्रो मेरो त्यत्रो पोखरी छ होइन, त्यसले गर्दा उसले चाहिँ धेरै गुणा बढी हालिदिन्छ।
हजुर।
सानो हुँदा त खासै समस्या त हुँदैन, जब बढ्दै जान्छ एरिया कम हुन्छ होइन।
ए
र अर्को चाहिँ मुख्य समस्या भनेको तपाईँको हाम्रो यो कन्टेस्टमा, हाम्रो देशको कन्टेस्टमा बढी चाहिँ अक्सिजनको कमी देखिन्छ पोखरीमा, जुन कि तपाईँको गर्मी महिनामा विशेष गरेर असार साउन भदौसम्म असोजसम्मै पनि अक्सिजनको कमी देखिन्छ।
हजुर। ए
अक्सिजनको कमी भएर पनि माछाहरू मर्ने गर्छ र हामी पानीको गुणस्तरलाई ख्याल गर्दैनौँ। पानीको गुणस्तर माछालाई कस्तो चाहिन्छ, पानी कस्तो बनाएर राख्नुपर्छ। जस्तै यो हरियो पात छ भनेपछि भनिन्छ केराको पात जस्तै पानीको रङ हरियो बनाएर राख्ने हो, तर हामी ती कुराहरू विचार पुर्याउँदैनौँ। त्यो हुँदा समस्याहरू सिर्जना हुन्छ।
पोखरीको क्षमता कति छ, त्यसमा कति चाहिँ भुराहरू राख्नुपर्छ भन्ने कुराको चाहिँ ज्ञान हुनुपर्छ है।
एकदमै ज्ञान हुँदा हुँदै पनि त्यो हामीले किसानले
अटेर गरेको अवस्था छ।
अटेर बढी राख्नुहुन्छ भने त्यो अनुसारको तपाईँको म्यानेजमेन्ट हुनु पर्यो।
हजुर, एकदमै।
विदेशमा बढी राख्छ तर उसको म्यानेजमेन्ट त एकदम राम्रो छ नि। हाम्रो के छ, बढी राख्छौँ तर म्यानेजमेन्ट जिरो छ। त्यो म्यानेजमेन्टमा बढी राखेर हुँदैन। बढी राख्नुहुन्छ भने अक्सिजनको थप अक्सिजनको व्यवस्था गर्ने एरेटरहरू हाल्नु पर्यो तपाईँको पोखरीमा, फ्लोटिङ दानाहरू दिनु पर्यो, अनि पानी एक्सचेन्ज गर्नुपर्छ भने बेला बेलामा एक्सचेन्ज गर्नु पर्यो। ती कुराहरू गऱ्यौँ भने अलि धेरै राखेर पनि प्रोडक्सन लिन सक्छौँ।
हजुर, जस्तो अब कृषिमा केही गर्छु भनेर सोच पुर्याउनु भएका कोही व्यक्ति हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ? अरू खेती र यसमा चाहिँ कसरी व्याख्या गर्नुहुन्छ र यो माछाबाट कसरी चाहिँ अब अगाडि बढ्न सकिन्छ, माछाबाट लाभदायी लिन सकिन्छ
होइन, एकदमै होइन, एकदमै अब
छोटकरीमा?
इच्छुक हुनुहुन्छ भने माछा पालन व्यवसाय एकदमै राम्रो छ। यसमा घाटा हुन्छ भने कहिले पनि नसोच्नुहोस्, हुँदै हुन्न घाटा। थोरै मात्रै तपाईँलाई प्राविधिकले भने अनुसारको थोरै मात्रै प्रविधि अपनाइदिनुहोस्, घाटा भन्ने छँदै छैन। त्यसले गर्दाखेरि ठाउँ सेलेक्सन गर्नुहोस्। ठाउँ सेलेक्सन गर्दाखेरि पनि त्यो प्राविधिकको सल्लाह अनुसारको ठाउँ हुनु पर्यो, पानीको व्यवस्था हुनु पर्यो, पानी जम्ने माटो हुनु पर्यो। अब बालुवामा त माछा पालन हुँदैन नि, होइन, किन पानी अड्दैन, त्यसले गर्दा त्यस्तो किसिमको माटो हुनु पर्यो। त्यो छनौट गर्नुभयो गरेर तपाईँले विदेशभन्दा धेरै गुणा चाहिँ हामी यहाँ माछाबाट कमाउन सक्छौँ। र प्रत्यक्ष चाहिँ उदाहरणहरू यहीँ हाम्रै वरिपरि थुप्रै उदाहरणहरू छ, जो कि पहिला साइकलमा माछाको बच्चाहरू ढुवानी गर्नुहुन्थ्यो, अहिले चाहिँ कारमा उहाँ आउनुहुन्छ माछाको बच्चा लिन। त्यसले गर्दाखेरि यसमा चाहिँ निर्धक्क भएर आउनुहोस्। यो व्यवसायमा असफल हुने चान्सै छैन, तपाईँ 100% सफल हुनुहुन्छ। र त्यो थोरै चाहिँ प्राविधिक कुराहरू मिलाउनुहोस्, थोरै जनशक्तिबाट बढी फाइदा हुने व्यवसाय हो छ।
पक्कै पनि हामीसँग धेरै कुराकानी गर्नु मन थियो, समयको पाबन्दी लागिसकेको छ। समय र साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, यहाँलाई पनि यस स्टुडियोमा यहाँ चाहिँ आएर मेरो भनाइहरू सर्वसाधारण हाम्रो कृषक दाजुहरू बिचमा चाहिँ राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद।
हस् त, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो मत्स्य विकास केन्द्र शमशेरगञ्ज बाँकेका वरिष्ठ मत्स्य विकास अधिकृत श्रवण कुमार चौधरी। हस्त, आजलाई टिटकको निर्धारित समय सकियो। तपाईँको दिन शुभ रहोस्। नमस्कार।